दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज कास्कीबाट काठमाडौँ, काठमाडौँबाट पर्सा लग्ने गरिकन बिहानैदेखि दौडधुप गराइएको छ। काठमाडौँमा केही लामो समयसम्म विमानस्थलमै बसालियो। बुद्ध एयरको उडानबाट उनलाई बाराको सिमरा विमानस्थलमा अवतरण गराउने कार्यक्रम थियो। रवि लामिछानेलाई ल्याइँदैछ भन्ने जानकारी पाएपछि रवि लामिछानेको स्वागतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू र स्थानीय जनता, बारा पर्साका जनता हजारौंको सङ्ख्यामा त्यहाँ उपस्थित भएर रवि लामिछानेको स्वागतमा रवि लामिछानेलाई न्याय देऊ, रवि लामिछानेमाथि अन्याय नगर, सहकारी ठगहरूलाई कारबाही गर, सहकारी पीडितहरूलाई न्याय देऊ जस्ता नाराहरू घन्किएका थिए। ती नाराहरूका बीच सरकारको पनि विरोध त हुने नै भयो। सरकारले ज्यादतीपूर्ण व्यवहार गर्यो, प्रतिशोधपूर्ण व्यवहार गर्यो। त्यहाँ प्रदर्शनमा अथवा रविको स्वागतमा, स्वागत प्रदर्शन भनौँ त्यसलाई, स्वागत प्रदर्शनमा उपस्थित भएका जनसमूह बीचबाट वृद्ध वृद्धाहरू पनि बोलेका सुनिन्थे र युवा युवतीहरू पनि बोलेका सुनिन्थे। रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछाने सहकारीका बचतकर्ताहरूको हक हितको निम्ति, उनीहरूको लुटिएको सम्पत्ति फिर्ता गराउनको निम्ति लागि परेको मानिस हो। उसलाई षड्यन्त्रपूर्ण तरिकाले सरकारले कारबाहीको दायरामा तानिरहेको छ। उसले कुनै अपराध गरेको छैन। अहिलेसम्मको छानबिनबाट उसले कतै पनि सहकारीको रकम अपचलन गरेको छैन भन्ने कुरा पुष्टि भइसकेको छ। ती जनताको बीचमा आइरहेका आवाजको कुरा मैले गरिरहेको छु दर्शकवृन्द। ती एकजना वृद्ध व्यक्ति पनि बोलिराख्नु भएको थियो, त्यहाँ युवा युवतीहरू पनि बोलिरहेको सुनिन्थ्यो कि रवि लामिछानेको विरुद्धमा जति पनि कारबाहीहरू उठाउन खोजिएका छन् ती कारबाहीहरूमा कुनै पनि दम छैन भन्ने दाबी उनीहरूको रहेको छ। रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको कारबाही प्रक्रिया अगाडि बढाउन खोजिएको आम जनताले अब धेरै स्पष्ट साथ बुझिसकेका छन्। जनताको मन मनमा एउटा कुरा गडिसकेको छ अब कि रवि लामिछानेबाट सहकारीको रकम अपचलन भएको छैन। रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा जागिरेको रूपमा प्रवेश गर्ने बेला पनि रवि लामिछाने गोर्खा मिडिया प्रालीमा प्रवेश गर्दाको अवस्थामा जीबी राईले कहाँ कहाँबाट त्यो गोर्खा मिडिया प्रालीमा लगानी गरे भन्ने कुरा उनलाई जानकारी भएन। उनी प्रवेश गरिसकेपछि उनले चेक काटेका आधारमा उनलाई कारबाही गर्न खोजिनु पूर्वाग्रह सिवाय अरू केही पनि होइन भन्ने आम जनमानसको बुझाइ यो भइसकेको छ। संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदनमा रवि लामिछानेले कतै पनि कुनै पनि सहकारीको रकम अपचलन गरेको पाइएन भनेर प्रष्ट शब्दमा लेखेको छ। रवि लामिछाने लक्षित त्यो संसदको छानबिन विशेष समिति थियो, गठन नै त्यसैको निम्ति भएको, त त्यसैको निम्ति गठन भएको र त्यसले दिएको निष्कर्षमा रवि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको अथवा कुनै पनि सहकारीबाट रवि लामिछानेले कर्जा ल्याएको अथवा अझ जुन सवालमा रवि लामिछानेलाई कारबाही गर्ने भनेर समितिले सिफारिस गरेको छ कि गोर्खा मिडिया प्रालीमा समेत रवि लामिछानेले रकम सहकारी वा कतैबाट पनि ल्याएको पाइएको छैन, त्यही प्रतिवेदनले लेखेको छ। किन कारबाही त? यो पूर्वाग्रह सिवाय के हुन्छ? यो सबैभन्दा अनौठो के लागेको छ भने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली हिजो झापामा गएर बोल्दै हुनुहुन्थ्यो, उहाँले सहकारी ठगी गरेको जस्तो राज्य सञ्चालन सजिलो हुँदैन, सहकारी ठगी गर्न धेरै सजिलो हुन्छ, सत्ता चलाउन गाह्रो हुन्छ। प्रधानमन्त्री जस्तो व्यक्तिले, झापा आन्दोलनबाट विकसित भएको नेताले, 14 वर्ष जेल बास गरेको नेताले, चौथो पटक देशको प्रधानमन्त्री भइसकेको नेताले के बोलेको यो? रवि लामिछानेलाई सहकारी ठगी कहाँनिर देख्नुभयो उहाँले? सबभन्दा पहिला त सर्वप्रथम त अहिले अनुसन्धान भइरहेको भनिएको छ, यो अनुसन्धान नै पूर्वाग्रहपूर्ण छ। स्वयं केपी ओली बोल्नुपर्ने हो, उहाँले त बोलेको कुरा हो यो। प्रधानमन्त्री बन्नुभन्दा पहिले केपी ओलीजीले आफै बोलेको कुरा हो। रवि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको छैन। उहाँले बोल्नु भएको कुरो दर्शकवृन्द तपाईँहरूले पनि सुन्नु भएको होला। त त्यति बोलिसकेको व्यक्तिले रवि लामिछानेलाई नै लक्षित गरेर सहकारी ठगी गरे जस्तो राज्य सञ्चालन अथवा सरकार चलाउन सजिलो हुँदैन। के बोले भाषणका क्रममा? तर उहाँले हेक्का राख्नुपर्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँ जता जानुहुन्छ त्यहाँ विरोध प्रदर्शन भइरहेको छ। प्रधानमन्त्रीको हैसियतबाट, पावरफुल व्यक्तिको हैसियतबाट, शक्तिशाली बनेर सुरक्षाकर्मीहरूको घेरामा उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ विरोधको स्वर, केपी चोर देश छोडको नारा लागिरहन्छ। किन? यो गम्भीर समीक्षाको विषय हो। आत्मसमीक्षा गर्नुपर्छ उहाँले। तर रवि लामिछाने एउटा अभियुक्तको रूपमा प्रहरीको घेराबन्दीमा प्रहरीले आज देखियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कि रवि लामिछानेलाई कास्कीबाट ल्याइँदै गर्दा राजद्रोह गरिरहेको एउटा अपराधीलाई मानव प्रहरीले विमानबाट अड्डासार गर्दैछ। त्यो गतिविधि देखिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरभित्रको जो गतिविधि देखिएको थियो, त्यो गतिविधिले ठुलै आतङ्कवादी आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदैछ अथवा ल्याइएको छ। त्यसको सुरक्षाको निम्ति प्रहरीको ठुलो फोर्स त्यहाँ पुगिरहेको छ। एकातिर त्यो दृश्य देखिएको छ, अर्कोतिर नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई राष्ट्रिय मानवाधिकार आयोगले बयानको लागि बोलाएको छ। त्यही रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लैजानको निम्ति प्रहरी महानिरीक्षकको अलि अमानवीय व्यवहार भयो। स्वयं रवि लामिछानेले मानवाधिकारवादीहरूसँग गुनासो गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले मानवाधिकार आयोगमा उजुरी गरेको छ। रवि लामिछानेको श्रीमती निकिता पौडेलको नामबाट उजुरी दर्ता गरिएको छ। यी सबै आधारमा राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरू कास्की प्रहरी हिरासतमै पुगेर रवि लामिछानेसँग साक्षात्कार जानकारी लिए। त्यो जानकारी लिइसकेपछि त्यो जानकारीको आधारमा नेपाल प्रहरीका प्रहरी महानिरीक्षकलाई राष्ट्रिय मानवाधिकार आयोगले बयानका लागि बोलायो। आजको लागि बोलाएको थियो, तर प्रहरी महानिरीक्षक बयानको लागि जानु भएन। उहाँलाई फेरि राष्ट्रिय मानवाधिकार आयोगले अर्को पत्र लेख्ने भएको छ, बयानको लागि सहयोग गर्नुहोस्। प्रहरीको महानिरीक्षक जस्तो व्यक्तिलाई राष्ट्रिय मानवाधिकार आयोगले बयानको लागि केही बुझ्नको लागि बोलाउँछ भने त्यसलाई सहयोग गर्नुपर्ने उहाँको दायित्व हो कि होइन? यो गम्भीर विषय हो। सर्वप्रथम त देशको उपप्रधानमन्त्री भइसकेको व्यक्ति थियो, गृहमन्त्री भइसकेको व्यक्ति थियो रवि लामिछाने। उनले दिनभरि बिहान 8:30 बजेदेखि राति 9 बजेसम्म बयान गरेको थियो। प्रहरी र सरकारी वकिलको अगाडि बसेर बयान गरेको थियो। उसले दिनभरि बयान गर्दाकै क्रममा पनि एसपी र डिएसपीसँग आफ्नो टाउको दुख्यो भनेर औषधि मागेर खाएको कुरा पनि जानकारीमा आइसकेको छ। यी सबै कुराहरू प्रहरी महानिरीक्षकले जानकारी नपाएको विषय त थिएन। जसै उहाँले 9 बजे आराम गर्न गएको व्यक्तिलाई रातको 12:30 बजे उठाउन पठाउनुहुन्छ, त्यो बेला उठाएर पोखरा लैजाऊ, तुरुन्त लैजाऊ, यदि लैजान सक्दैनौ भनेदेखि तिमी त्यहाँ जिम्मेवारीबाट बाहिर निस्क, म अर्को मान्छे पठाएर उसलाई जसरी पनि म पोखरा पुर्याउँछु भन्ने किसिमको एउटा अहङ्कारजन्य अभिव्यक्ति प्रहरी महानिरीक्षक बसन्त कुँवरले टेलिफोनबाट आफ्नो चितवनको प्रहरी प्रमुखलाई दबाब दिएको कुरा स्वयं रवि लामिछानेले आफ्नो कानबाट मैले सुने। प्रहरी महानिरीक्षक बसन्त कुँवरकै आवाज थियो। अब यो हो कि होइन भन्ने कुरालाई जानकारी गराउन गाह्रो छैन, जानकारी लिन गाह्रो छैन। त्यो टेलिफोन रेकर्डबाट पनि लिन सकिन्छ, अनुसन्धानबाट लिन सकिने कुरा हो, सिसी क्यामेराबाट लिन सकिने कुरा हो। सिसी क्यामेराबाट त्यो मध्यरातमा रवि लामिछानेमाथि दुर्व्यवहार भएको हो कि होइन, जबरजस्ती रवि लामिछानेको पाखुरा समातेर गाडीमा घिसार्दै लगिएको हो कि होइन, रवि लामिछानेले मेरा मानिसहरूसँग मलाई कुरा गर्न दिनुहोस्, मेरो श्रीमतीसँग, मेरो परिवारको सदस्यसँग, मेरो पार्टीको सदस्यहरूसँग, मेरो कानुन व्यवसायीहरूसँग मलाई कुरा गर्न दिनुहोस् भनेर अनुनय विनय गरेको हो कि होइन रवि लामिछानेले प्रहरीसँग? त्यो सिसी क्यामेराले देखाउन सक्छ, आवाज नदेखाए पनि दृश्य देखिन सक्छ। कास्कीमा कति बजे पुर्याइयो पोखरामा? पोखरामा रवि लामिछानेको स्वास्थ्य परीक्षण गर्दै गर्दाको अवस्था जो हिजो अदालतमा न्यायाधीशका अगाडि रवि लामिछानेले आफ्ना कुरा राखेका छन्। त्यहाँ कुरा राख्दै गर्दा पनि उनले स्वास्थ्य जाँच गराउन लग्ने बेलामा पनि केही पनि स्वास्थ्य परीक्षण नगरेर केवल सोधेको आधारमा के हुन्छ कस्तो हुन्छ भन्ने मात्र सोधपुछ गरियो। मेरो प्रेसर हेरिदिनुहोस् त भनेर मैले भनेपछि मात्र मेरो प्रेसर हेरियो। प्रेसर हेर्दाखेरि 180 का मुनि 90, यो संवेदनशील विषय हो। 180 का मुनि 90 जब रक्तचापको अवस्थामा मानिस पुगिरहेको छ, त्यो अवस्थाको मानिसले आफ्नो अस्वस्थताको जानकारी प्रहरी प्रमुखलाई गराइरहेको छ। मेरो स्वास्थ्य परीक्षण गराउनुहोस् भनेर उसले अनुरोध गरिरहेको छ प्रहरी प्रमुखलाई, तर त्यसको पटक्कै सुनवाई गरिन्न भनेपछि योभन्दा अमानवीय व्यवहारहरू के हुन सक्छ? यो कति गम्भीर विषय हो भन्ने कुरा राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूले पनि महसुस गरिसकेका छन्। उनीहरूले त्यही महसुस गरेरै रवि लामिछानेको भनाइको आधारमा प्रहरी महानिरीक्षकलाई बोलाउँदा उहाँ नजानु राष्ट्रिय मानवाधिकार आयोगको पनि उल्लङ्घन हो। राष्ट्रिय मानवाधिकार आयोगले चितवनका प्रहरी प्रमुखलाई पनि बोलाउने तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय मानवाधिकार आयोगलाई यदि अटेर गरियो भने राष्ट्रिय मानवाधिकार आयोगले बुझ्न चाहेको विषयमा सहयोग गरिएन भने यो अन्तर्राष्ट्रिय छानबिनको विषय पनि बन्न सक्छ, अन्तर्राष्ट्रियकरण पनि हुन सक्छ, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि यो विषय उठिसकेको छ। नेपाल मानवाधिकार उल्लङ्घन गर्ने मुलुक हो। त्यो देशको सरकारले, त्यो देशको प्रहरीले, त्यो देशको सुरक्षा संयन्त्रले, त्यो देशको कर्मचारी तन्त्रले, मैले कर्मचारी तन्त्र किन भनेको छु भने यसमा सरकारी वकिलहरू पनि जोडिएका छन्, अझ न्यायकर्मीहरूले भन्न सकिन्छ, सरकारी वकिलहरू न्यायकर्मीहरू हुन्, उनीहरूको समेत संलग्नतामा यो खालको मानवाधिकारको उल्लङ्घन हुन्छ भने यो कति गम्भीर विषय हो। यति गम्भीर विषय उठिरहेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओली झापामा पुगेर भाषण गर्दै गर्दा त्यही रवि लामिछानेलाई नर्कट भनिदिनुहुन्छ, त्यही रवि लामिछानेलाई सहकारी ठग भनिदिनुहुन्छ। उहाँको भाषण दर्शकवृन्द यहाँहरूले सुन्नुभयो कि सुन्नु भएन? प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ राजनीतिक शक्तिहरू र नयाँ राजनीतिमा उदाएका व्यक्तिहरू जो निर्वाचित भएर पदीय हैसियतमा काम गरिरहेका छन्, उदाहरणको लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन अथवा अहिलेका सांसदहरू 21 जना जो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छन्, यिनीहरू बाँसको घारीमा उम्रिएका नर्कटको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। गत वर्षतिर चुनाव सम्पन्न भएकै बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पानीका फोका भन्नुभएको थियो। नयाँ उदाएका राजनीतिक शक्तिहरू पानीका फोका हुन् भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि उहाँको सायद बुद्धि फिर्यो, प्रचण्डले गणतन्त्रका सुन्दर फुलहरू भन्न पुग्नुभयो। यो राम्रो कुरो हो। फेरि पछि जब प्रधानमन्त्रीबाट उहाँ पछिल्लो पटक हटाइनुभयो, नयाँ समीकरण बनेपछि उहाँले विश्वासको मत पाउनु भएन। त्यसपछि हालका दिनहरूमा निवर्तमान भइसकेपछि निवर्तमान प्रधानमन्त्रीको हैसियतबाट उहाँले बोल्दै गर्नुभएको छ, हाम्रै गल्ती कमजोरीहरूबाट, हामीले जनतालाई डेलिभरी राम्रो दिन नसकेको कारणबाट, हामीले सुशासनको प्रत्याभूति दिन नसकेको कारणबाट, हाम्रै कमजोरीको कारणबाट नयाँ शक्तिहरू उदाएका हुन्। रवि लामिछानेहरू उदाएका हुन्, बालेन शाहहरू उदाएका हुन्, हर्क साम्पाङहरू उदाएका हुन्, गोपी हमालहरू उदाएका हुन्। यो अभिव्यक्ति उहाँले दिँदै आउनु भएको छ। यो अभिव्यक्ति दिँदै गर्दा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै प्रशंसा गरिएको छ सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा यो स्वीकारोक्तिलाई मात्रै पनि आम जनताले मन पराएका छन्, बोलीलाई मात्रै पनि मन पराउँछन् मान्छेले। यो ख्याल गर्नु पर्यो सबभन्दा मुख्य कुरा। अहिले झापामा जो भ्यू टावरको उद्घाटन गर्न पुग्नु भएको थियो केपी शर्मा ओली, त्यहाँ पनि उहाँको विरुद्धमा किन नारा भयो, किन चर्को नाराबाजी भयो? सबभन्दा पहिले त त्यो भ्यू टावर भनेर शिलान्यास गरिएको थियो। हिजो उद्घाटन गर्ने बेलामा ठुलो व्यापारिक कम्प्लेक्स भनेर उद्घाटन गरियो। के हो त्यो? भ्यू टावर हो कि व्यापारिक कम्प्लेक्स हो अथवा दमक व्यापारिक कम्प्लेक्स? त्यो व्यापारिक कम्प्लेक्समा व्यापार गर्न को गइदिने हो? अनि व्यापार त गरिएला, त्यहाँ खरिद गर्न को गइदिने हो? त्यो दमकका जनताले मात्र खरिद गरेर त्यति ठुलो कम्प्लेक्सबाट व्यापार चल्ने हो, यो देशको समुन्नति हुने हो। त्यही लगानी गरेर जुन लगानी त्यो भ्यू टावरमा गरिएको छ, त्यही लगानीबाट एउटा विशाल अस्पताल निर्माण गरिदिएको भए कमसेकम प्रधानमन्त्री केपी शर्मा ओलीले विगत कालमा जति पनि विदेशमा गएर उपचार गर्नु पर्यो, भोलिका दिनहरूमा नयाँ पिँढीलाई त्यो कष्ट भोग्न पर्ने थिएन, नयाँ पिँढीले विदेशतिर उपचार गर्न जानुपर्ने थिएन। अथवा एउटा राम्रो विश्वविद्यालय निर्माण गरिदिएको भए नेपालका युवा युवतीहरूले विदेशमा गएर उच्च शिक्षा हासिल गर्नुपर्ने त थिएन। कुनै वस्तु उत्पादन गर्ने एउटा राम्रो उद्योग निर्माण गरिदिएको भए, उदाहरणको लागि रासायनिक मल उत्पादन गर्ने एउटा ठुलो कारखाना निर्माण गरिदिएको भए पक्कै पनि जय जयकार हुन्थ्यो। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नाराबाजी हुने थिएन। यो ध्यान दिन पर्ने कुरा हो। किन नाराबाजी भइरहेको छ? जनतालाई प्रत्यक्ष रूपमा डेलिभरी दिने गरिकन हामीले काम गर्न सकिरहेका छैनौँ, यो स्वीकार गर्नुपर्ने विषय हो। आज रवि लामिछानेलाई अभियुक्तको रूपमा जहाँ लग्यो त्यहाँ उनको स्वागतमा प्रदर्शन भइरहेको छ। सरकारको विरोधमा प्रदर्शन भएको नबनौ, त्यसलाई ठानिएला। त्यो रवि लामिछानेको स्वागतमा उनको समर्थनमा प्रदर्शन हुनु भनेको सरकारकै विरोधमा प्रदर्शन भएको ठानिरहेको छ सरकारले। त्यसकारण पानीका फोहोरा वर्षाइएका छन् र रबरका गोली वर्षाइएका छन्, अश्रु ग्यासका सेलहरू हानिएका छन्। पानीका फोहोरा वर्षाउँदाखेरि जनताका छोराछोरीहरूलाई सडकमा ढाल्ने गरिकन प्रहार गरिएको छ। यी गतिविधिहरूबाट सरकारको निरङ्कुशतावादी कार्यशैली स्पष्ट भइरहेको छ कि छैन? कसले समीक्षा गर्ने? यो हामीले औँल्याउने हो। औँल्याएको कुरा सुन्ने कसले? प्रधानमन्त्री केपी शर्मा ओलीले हो। हामी चाहन्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको जय जयकार होस्, उहाँले राम्रो काम गर्नुभएको छ भनेर हामीले बोल्ने अवसर पनि पाइयोस्। तर कतै पनि देखिँदैन त उहाँले राम्रो काम गर्नुभयो भनेर बोल्न। त्यो बोल्ने आधार त उहाँले दिने हो। बाँसको घारीमा उम्रिएका नर्कटहरू हलक्क माथि उठ्छन् र बाँस सुस्त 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 उठ्दै जान्छ। बाँसभन्दा पहिले नै ती हलक्क उठेका हुन्छन् तर आफै झर्छन्। यो खालको अभिव्यक्तिले प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक उचाइ कहाँ पुर्याइरहेको छ? उडन्ते कुरा गरेर कोही पनि ठुलो बन्दैन। ठुलो बन्नको लागि अभिभावकीय भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला रवि लामिछानेको पनि अभिभावक हो, काठमाडौँ महानगरपालिकाका मेयर बालेनको पनि अभिभावक हो, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पनि अभिभावक हो। यो कुरा बिर्सिनु भएन। सबभन्दा पहिले बिचौलियाहरूको मात्र अभिभावक आफूलाई ठान्ने, भ्रष्टाचारीहरूको मात्र संरक्षक आफूलाई ठान्ने, लुटेराहरूको मात्र संरक्षक आफूलाई ठान्ने र नेकपा एमालेका कार्यकर्ताहरूको मात्र आफू प्रधानमन्त्री हुँ भन्ने ठान्ने, अरू सबै के हुन् त? अरू सबै नेपाली नागरिक होइनन्? तपाईँ नेपालको प्रधानमन्त्री होइन? झापाली जनतालाई मात्रै तपाईँले सम्बोधन गर्ने हो, मलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु भयो भनेर झापाका जनताका बीचमा गएर कहाँबाट आउँछ यस्तो बोल्ने शैली तपाईँसँग भन्ने प्रश्न नेपाली जनताले सोध्नुपर्ने अवस्था तपाईँले आफै सृजना गरिराख्नु भएको छ। गम्भीर बन्नुपर्छ। म कहाँ के बोल्दैछु, के गरिरहेको छु भन्ने कुरा आत्मसमीक्षा गर्न सक्नुपर्दछ। रवि लामिछाने विरुद्ध लगाइएको आरोप के हो? गम्भीर बन्नुहोस्। सहकारी ठगीको आरोप होइन। सहकारी ठगी गरेको छैन भन्ने त जताततैबाट पुष्टि भइसक्यो। कहाँ पुष्टि भयो रवि लामिछानेले सहकारी ठगी गरेको छ भनेर? सूर्यदर्शनमा, सुप्रिममा, स्वर्णलक्ष्मीमा, सहारामा अथवा सानो पाइलामा? कुन सहकारीमा रवि लामिछानेले कर्जा लिएको पुष्टि भयो? कुन सहकारीबाट रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा रकमान्तर गरेको पुष्टि भयो? कतै पनि पुष्टि भएको छैन। अनि के आधारमा तपाईँ कारवाही चलाउँदै हुनुहुन्छ? मैले गर्न सक्छु समीक्षा। हरेक नेपाली जनताले बुझिसक्यो अब रवि लामिछानेले सहकारीको ठगी गरेको छैन। त्यही रवि लामिछानेले बोल्दैछ अदालतमा न्यायाधीशको अगाडि उभिएर, श्रीमान म यदि यो हिरासतबाट मुक्त हुन पाएँ भने मेरो पहिलो काम अभियानकै रूपमा सहकारीका सबै बचतकर्ताहरूको रकम फिर्ता गराउने पहिलो अभियान नै मेरो यही हुनेछ। अब बोलेका छन् हिजो मात्र। यही सवालमा कार्यगत एकता गर्नुहोस् न रवि लामिछानेसँग, जिम्मेवारी दिनुहोस् न रवि लामिछानेलाई। लौ रवि लामिछाने, तिमीले फिर्ता गराऊ, हाजिर गराऊ जीबी राईलाई, तिम्रो जिम्मा दिन सक्नु पर्यो नि त। हिजोसम्म रवि लामिछाने ठिक, नेपाली काङ्ग्रेसले पनि रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गर्यो, प्रधानमन्त्री नभएको कारणले सहकारी ठग। अनि समीकरण सँगसँगै हुँदाखेरि एउटै समीकरणमा जोडिएर सत्तामा जाँदासम्म रवि लामिछाने ठिक, नेपाली काङ्ग्रेससँग जोडिएर प्रधानमन्त्री बन्दा बित्तिकै रवि लामिछाने सहकारी ठग। यही हो। यसैलाई भन्ने लोकतान्त्रिक न्याय। आत्मसमीक्षा गर्नुहोस्। यस्ता प्रवृत्तिले, यस्ता विश्लेषणले, यस्ता क्रियाकलापले लोकप्रियता बढ्दैन। जनतामा तपाईहरूले दिन खोजेको सुशासनको अनुभूति जनताले गर्न सक्दैनन्। जनताले सुशासनको अनुभूति गरिरहेका छैनन् भन्ने कुरा पछिल्लो पटक प्रधानमन्त्री कै गृह जिल्लामा प्रधानमन्त्री पुग्दा पनि त्यहाँ पनि प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी हुनु र नाराबाजी गर्ने युवाहरूलाई प्रहरीले पक्राउ गर्न पर्ने परिस्थितिको विकास हुनु यो शुभ सङ्केत होइन। यस्ता धेरै देशहरूमा यस्ता गतिविधिहरू देखिएका छन्। बाहिरका देशहरूमा भइरहेका शासकहरूलाई भाग्नै पर्ने परिस्थिति नेपालमा विकास हुन नपाउँदै बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।